लु है सम्पूर्ण साथी हो, हामी चाहिँ रबोकमा आइपुगिसकेको छौँ है। हेर्नुहोस् है साथी हो, हामी अब दाजुलाई भेटिसकेको छौँ।
नमस्कार सर,
हिमालयन फ्यापुलो नमस्कार सबैलाई।
हामी आइपुगिसकेको छौँ हाम्रो दाजुकोमा है।
लसो एकदमै
उहाँको एउटा इन्सपिरेसन हो हाम्रो पहाडको चाहिँ। तपाईँ चाहिँ
एकदमै धन्यवाद छ। र तपाईँहरू जतिजनाले हेरिरहनु भएको छ तपाईँहरूलाई फ्यापुलो नमस्ते भन्दै आज चाहिँ होली है, होलीको शुभकामना पनि छ तपाईँहरूलाई है।
होली हो।
अलिकति बिजी भएकोले गर्दा बिर्सेछु कि।
हजुर, आज म त भान्जीले गर्दाखेरि एकछिन भए पनि होली खेलाइ भयो, अन्त तपाईँ भएकोमा चाहिँ यसो टाइम निकालेर आएको।
ल ल ए ठिकै छ ठिकै छ ठिकै छ। आज
र आज चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ साथी हेर्दै गर्नुहोस् है, हामी के के गर्ने रहेछौँ आज है। मजाले अब यहाँ आज एकदमै गेस्टहरू बेसी हुनुहुन्छ।
एकदमै एकदमै एकदम यहाँ भाइको भिडियो धेरै अगाडि हेरेको, मौरीको मोम बनाएकोदेखि चाखा कसरी काट्ने, कसरी डुड सफा राख्ने। आज रब्रोले सायद मौरी पनि यहाँ पाल्ला पाल्ला जस्तो चाहिँ छ है।
छ है, पक्का छ है अब चाहिँ।
ल पक्का पक्का पक्का, ल आउनुहोस् आउनुहोस्
र आज कस्तो छ भन्दाखेरि चाहिँ एउटा भाइकोबाट है, अब कस्तो खालको छ भन्दाखेरि चाहिँ अब हिमालयन फार्मरकोबाट चाहिँ हाम्रो रबोलाई र हनी नै
एकदमै यहाँ हजुर फार्मर ताली लगाउँ है। यो त दर्रै माल पो आयो त हौ।
हिमाल र भाउजूलाई पनि छ एउटा
ओहो खोइ कहाँ गयो फेरि?
बाबा
ए उहाँ बाबा हुनुहुन्छ।
हजुर
नमस्कार नमस्कार। हुन्छ, यो चाहिँ एकदम साथीहरू उहाँको पेज चाहिँ हिमालयन फार्मर मङ्पुबाट हो र यो चाहिँ सिक्किममा पनि छ।
र सँगसँगै सिक्किममा पनि छ मेरो।
उहाँले विशेष गरी मैले अघि पनि भने मौरीको खेती गर्नुहुन्छ। यो एकदम शुद्ध मह तपाईँले देखिरहनु भएको छ। यो उहाँले मलाई ल्याइदिनु भयो। म एकदम मेरो सम्पूर्ण फ्यामिलीकोबाट तपाईँलाई thank you भन्न चाहन्छु। साथसाथै यो प्रडक्ट चाहिँ तपाईँहरूलाई लिनु चाहनुहुन्छ भने चाहिँ यहाँ बस्ने छ। अब यो चाहिँ हाम्रो गोर्खा पसल, यहाँ तपाईँ हाम्रो जति पनि लोकल प्रडक्ट छ नि हामीले यहाँ राख्नुपर्छ। अहिले भर्खर टुरिस्ट जानुभयो बङ्गाली है, उहाँले सायद लानुहुन्थ्यो होला, अलिकति ढिलो भयो, केही छैन। यो अब पूर्ण रूपले सञ्चालन भएको छैन, तर भोलिदेखि चाहिँ यो प्रडक्ट यहाँ बसिन्छ। ल तपाईँहरू कोही हुनुहुन्छ भने एकदम सिक्किमको साथीहरूले त विशेष खानुपर्छ है। यो अर्ग्यानिक हो, अर्ग्यानिक
हजुर हजुर।
यो त सिक्किममै काटेको है, यो त सिक्किममै काटेको हो नि।
स्टेटको मान्छे हो, सिक्किममै काटेको जग्गा बताइदिउँ त कहाँनिर हो?
यो टोकल बर्मेको
टोक्कल बर्मेल।
ए टोक्कल बर्मेक।
ल तपाईँले चाहिँ चिन्नुभयो नि त जग्गा।
हजुर हजुर हजुर
ल तपाईँलाई thank you छ, एकदमै धन्यवाद भाइलाई है। ल एकदमै धन्यवाद छ।
भाउजू, बा भाउजूलाई दिनु न।
यहाँ ल यो उहाँले हिमालयन फार्मरको है यो मह चाहिँ हेर्नुहोस्। यी तपाईँहरू पनि कतिजना त मह काट्नु भएको होला नि त,
आमा कता हुनुहुन्छ?
हजुर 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 काट्छ।
तपाईँले काट्नुहुन्छ? तपाईँकोमा छ घरमा?
घरमा छैन, के अरे साथीहरूकोमा चाहिँ काटिदिन्छ।
अच्छा
हजुर हजुर छ नि।
ल अलिसा यो
यो आमालाई पनि है, बा आमालाई एउटा हालिदिनु न।
एकछिन ए यो विशेष चाहिँ हाम्रो यहाँ उहाँलाई हाम्रो मिस्त्री बाउ छ नि, गुरुजी क्या मिस्त्री बाउ, उहाँलाई पनि मलाई त भइहाल्यो कि।
भाउजू तपाईँ पनि बस्नु है। हजुर हजुर ल बाबा
ल भेडा आउनु पर्ने भयो हाम्रो। ल
आउनु न, आउनु न भाउजू, भाउजू।
यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको यहाँ चाहिँ खास यो हरेक ढुङ्गामा उहाँको हातको छाप छ यो जग्गामा क्या।
हजुर
र उहाँ चाहिँ एकदमै हाम्रो क्षेत्रको अनुभविक कलाकार भएको मान्छे, उहाँ कला भएको मान्छे। उहाँले यो सबै यो चाहिँ बिना
तपाईँलाई त हामी देखिरहेको छ नि।
देख्छौँ हामीले त पुरै देख्छौँ।
यो वाल चाहिँ यो घरको वाल बिना सुत्तामा लगाउनु भएको उहाँले गोलो चाहिँ हेरेर मात्रै आँखाले हेरेर है।
भाउजू
उहाँलाई चाहिँ एकदम हामीले यसरी नै सम्मान दिनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु है। ल तपाईँलाई एकदमै हिमालयन फार्मरको बाबाको तर्फबाट चाहिँ है हाम्रो भेनाको कलालाई सम्मान गर्दै ल एकचोटि ताली लगाइदिउँ है।
राम्रो हो एकदम।
हाम्रो उहाँ भेनालाई चाहिँ उहाँकोमा चाहिँ यस्तो नलेज छ कि यो खर हिजो मैले छाएको थियो भएन भनेर खोलेर बेलुका राति मिलाएको नि, एकदम दुम्से छाइ हुनुपर्छ भनेर क्या, पानी चुनु भएन भनेर है। र आज सबैजना आउनु भएको छ। अबको एकछिनमा चाहिँ अब हामी होली त होइन, पाउडर त ल्याएन र पनि गाना साना चाहिँ एकदम मादल को कोले चढाउँछ, फुटे फुटो छ है फेरि बनाउने मेरो माथि दार्जिलिङ राई भिल्लामा राजु आसिङ जिन्दाबाद, बुढालाई लगेर बनिहाल्छ।
मादल चाहिँ चड्काउनु पर्छ, मादल चड्काउनु पर्छ।
मादल सादल डम्फु गिटार टाकटुक छ, सबैले बजाउँ मनोरञ्जन गरौँ है। र तपाईँहरू जतिजना आउनु भएको छ सबैलाई धन्यवाद भन्न चाहन्छु एकचोटि चाहिँ।
यस्तो
ल यहाँ हाम्रो फेरि गुरुजीहरू आउनु भएको छ सिक्किमबाट, सिक्किम 32 नम्बरबाट उहाँहरू फेरि। म पनि पहिला गान्तोक बसेको नि। हजुर ल
तपाईँलाई एकदम भेट्ने हाम्रो इच्छा थियो है। उहाँहरू सबैजना एकदम रहर गरेर आज चाहिँ छुट्टीको दिन एकदम मिलाएर आएको।
एकदमै धन्यवाद छ। ल एकदमै धन्यवाद छ, धन्यवाद छ तपाईँहरू सबैलाई है। ल अब मनमा त्यही लाग्छ, मान्छेले जति राम्रो काम र कर्म गर्यो भने यसरी खदा पनि पाउँदो रहेछ, खुसी पनि लाग्यो मलाई त। तर एकदम कुनै समय मैले भनेको थिएँ खदा नलाउनु भनेर पनि भिडियो बनाएको थिएँ, किन भन्दा चाहिँ त्यो बेसी हाम्रो मान्छेले नेतालाई खदा लगाइदिन्छ र कामै गर्दैन। आज मै फेरि खदा लाउँदैछु हो। ल तपाईँहरू सबैलाई धन्यवाद है। एकदमै।
अन्त यहाँ चाहिँ अब भनेपछि म त त्यही त तपाईँलाई त्यही कुरा गरौँ भन्दै थिएँ। अब एउटा राम्रो यहाँ आइसकेपछि खाली हात जाँदैछ नि त मान्छे, अब धेरै मान्छेहरू आउँदैछ।
अहिले ऊ बङ्गाली टुरिस्टले भनेन यहाँ केही भए त हामी किन्छौँ भनेर। हाम्रो गाउँको मान्छेलाई आर्थिक अवस्थामा अलिक सहयोग हुन्छ क्या। जस्तै एकजनाले गुन्द्रुक बनाएर त्यसलाई प्याकेट गरेर राख न, 40-50 रुपियाँमा राख न, फाइदै छ त उसलाई त्यो बित्थामा साग फ्याँक्नु भन्दा, हो कि होइन?
हो,
अब अहिले ब्रोकौली उम्रिन्छ यहाँ, माथिको डल्लो फ्याँकिन्छ, टिपिसकेपछि साइडबाट पनि उम्रिन्छ ब्रोकौली, तर त्यो डल्लो ठुलो नभएकोले बिक्री हुँदैन। तर त्यसको पिकल बनिँदो रहेछ नि त, त्यो बनाऊ। डल्ले खोर्सानी यो सोरेङमा अलिक पछि पाकेको र बर्खाको सिजनमा डल्ले खोर्सानी 30 रुपियाँ 40 रुपियाँ हुन्छ। त्यति बेला हाम्रो मान्छेले भाउ पाएन भन्छ, तर त्यति बेला हामीले प्रिजर्भ गरेर राख्नु सक्यो भने त्यो आजको दिनमा यहाँ बिक्री हुन्छ। तपाईँले पनि लान्छ नि, बाहिरकोले लानुपर्छ छैन नि त।
तपाईँको मतलब यहाँनिर दिनमा कतिजना
अहिले चाहिँ यो तपाईँलाई भन्नुपर्दा अघि उहाँलाई पनि भनिहालेँ, यो खासमा हो भने मेरो यो ट्रेड लाइसेन्स हाम्रो चाहिँ यो अप्रेल बाद मात्रै बन्नेको कारणले यसमा आउँछु भन्ने धेरै छ र यसको लोकेसन मैले हालेको छुइनँ, पोस्टरिङहरू पनि गरेको छुइनँ कहीँ।
हालेको छैन नि त।
यो सबै भइदियो भने त यहाँ त अब दर्रै नै खनिन्छ जस्तो छ नि।
यहाँ भ्याउँदैन।
त्यस्तो चाहिँ छ यहाँ कि सिचुएसन, आउँछु भन्ने धेरै छ क्या। अनि अहिले उहाँहरू
अहिले नै यस्तो क्रेज भइरहेको छ भने चाहिँ अब पुरापुरी रेडी भइसकेपछि झन् उयो भयो।
अनि त्यसले गर्दा सबै मिलाउनु पऱ्यो। अब यसरी सबैजना आइसकेपछि कहाँ बस्ने त? मैले टाइम दिनुपर्छ, उहाँहरू मलाई भेट्नु, तपाईँ मलाई भेट्नु आउनु, तपाईँ मलाई भेट्नु आउनु, सबैलाई टाइम दिनु पऱ्यो होइन। त्यसले गर्दा यो अलिकति बनाउँदैछु, विशेष पार्किङको पनि हो कुराहरू होइन। सबै बनिसकेपछि चाहिँ अब एकदम प्रपरली अब सञ्चालन सुरु भयो भनेपछि त त्यहाँदेखि त यहाँ त राम्रै हुन्छ।
बाटो पनि त तपाईँको, म त पहिला यहाँनिर लगभग हामीले यहाँ पानीको सर्वे पनि मैले गरेको, हामीले गरेको नि त यहाँनिर चाहिँ माथि कोलबुङदेखि चोक्रा डल्लै चिन्छु नि म, यहाँ त डल्लै घुमेको म पानीको लागि सर्वे।
बाटो आयो। ए यो चाहिँ अब अहिले पनि आइरहेछ अलिअलि, एक दिनमा 2-3 ग्रुप त आउँछ, 4, 8, 10 जना 8, 10 जना जस्तो बेलुका त हुन्छ हो। अन्त अब जस्तै आज त झन् धेरै नै छ आज हो। अब तपाईँहरूको ब्रान्ड राख्नुहोस्, तपाईँको रेट कति पर्छ अघि त जुन त्यो अघिको बट्टाको
त्यो अर्निङमा कति पर्छ भनेर त्यो रेटहरू राखेर म
एकदम राख्नुपर्छ नि, त्यो तपाईँको कस्ट पनि निक्लिनुपर्छ। लानेलाई पनि यस्तो खालको बिजनेस गर्नु पऱ्यो, लानेलाई पनि क्वालिटी र क्वान्टिटी अनुसारको पैसा दिएको चाहिँ उसलाई चाहिँ लस नजाओस्, अनि काम गर्नेलाई पनि आफ्नो कामको पैसा लिएको चाहिँ फाइदा पाउनु पऱ्यो।
फाइदै हुन्छ, राम्रो। र तपाईँको एउटा भनाइ छ नि, एउटा शब्द छ जुन चाहिँ हामीलाई टक्कै रिलेटेड हुन्छ।
हजुर
तपाईँले जस्तो भिडियो बनाउनुहुन्छ नि, त्यो भिडियो बनाउँदाखेरि बारम्बार तपाईँले भन्नुहुन्छ भाइ बहिनी हो भिडियो बना, तर अब नाचेको भन्दा चाहिँ काम गरेको भिडियो बनाऊ, खेतीपाती गर्दै गरेको भिडियो बनाऊ, त्यो चाहिँ हामीसँग टक्कै रिलेटेड हुन्छ। किन भन्दाखेरि नि, जसमा मैले युट्युबमा बनाउँथेँ पहिला, तर पनि अब आफ्नो व्यस्तताले गर्दा भ्याइनँ, तर फेरि मैले फेसबुकमा हाल्नु थालेको लगभग 5 महिना अलिक कम्प्लिट भयो।
हजुर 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 हजुर
अहिले आज मात्रै होला मेरो 13,000 प्लस भयो। र के चाहिँ मैले पाएँ भन्दाखेरि फेसबुकमा त छोडिदियो, होस् कि नहोस् केही नहोस्, तर मेरो मौरी नि यति डरलाग्दो स्ट्रङ भएर जाँदो रहेछ कि तपाईँको त्यो भिडियो बनाएकोले गर्दाखेरि अनि स्ट्रङ। आज मात्रै मैले 2600को म बेचेर आएको, आज मात्रै अब
हजुर। फेरि यो मौरीको खेती चाहिँ एकदम दामी खेती हो नि त। मेरो पनि यो पनि राखिदेऊ न हौ, मेरो चाहिँ यो केस भएकोले क्या स्वाद झर्छ कि।
होइन, म र पापा मात्रै आएको यहाँ।
यहाँ हाम्रो गुरुजीहरू आउनु भएको छ, ऊ यहाँ ल्याउ न, डङ्की डङ बनाएर ल्याउ न, सबैलाई दिउँ न, भइहाल्छ त।
हामीले म त पिएँ, हामीले त पिएँ, भाइले पियो
होइन, हुन्छ हुन्छ, दिँदै गर्नुहोस् न।
होइन होइन ल्याउ न गुडुडु।
होइन? हामीले त पियौँ भाउजू। ल चारजना।
अनि मौरीको खेती एकदमै राम्रो खेती, मलाई पनि इन्ट्रेस्ट लाग्छ र तर मलाई आइडिया छैन है।
हजुर पानी त नानीले खायो त।
मौरीको खेती चाहिँ अब उहाँलाई थाहा छ नि, यो अलिकति यसलाई साफसफाइ चाहिन्छ है, अनि एकदम कम्ती खर्चमा हो, त्यसलाई त केही त छैन खर्च, स्याहार सुसार चाहिँ छ, स्याहार सुसार चाहिँ छ।
लेबर छैन, मतलब घाँस हाल्नुपर्छ भन्ने छैन, चारो चाहियो
सुँगुरलाई भने चारो चाहियो, बाख्रालाई चारो चाहियो, मौरीलाई दबाई धरी पर्दैन होला।
पर्दैन।
ज्वरो आयो मौरी भनेको सुनेको छुइनँ मैले।
होइन होइन,
एकदम राम्रो छ, केही न केही गर युवाहरू, त्यसै नबस है। फेसबुकमा मेरो फ्यान फलोवर बढेन, युट्युबमा बढेन होइन, त्यो आफ्नो काम हालिरहने, उहाँले भन्दैछ त हालिरहने हो। एकैचोटि मिलियन सब्सक्राइबर कसको हुन्छ
अस्ति मेरो 3 मिलियन एउटा भिडियोमा गएको रिल्समा, अब तर मलाई त्यो मतलब छैन, म चाहिँ मौरी चाहिँ स्ट्रङ पार्ने
अन्त? अब रोनाल्डोको चाहिँ होइन मिलियन पुगेको होइन, फुटबलर क्या हो रोनाल्डोको, उहाँको खोलेको 12 घन्टा कि 6 घन्टामा, तर उहाँ जतिको हुनु त समय लाग्छ नि हामीलाई त, अर्को जन्ममा पनि त नि अब हो कि होइन?
हो। एकै दिनमा हो कि ओ
तर अर्को जन्ममा त्यतिको हुनुलाई अहिले नै सुरु गर्दै गर्नु पऱ्यो नि त। उहाँले भन्दैछ त मेरो थिएन, तर अहिले 13K पुग्यो, अन्त भइगयो, अझै बढ्दै जान्छ।
13K पुग्यो, त्यो पनि 5 महिनामा
5 महिनामा 13K भयङ्कर हो नि। मैले त कति वर्ष त मेरो त दुईजना मात्रै थियो नि, बुढाबुढी मात्रै थियो नि हो। तर पनि त्यही मैले भनेको कुरो त्यही हो, नेभर गिभ अप, हारै नखाने, गरिबस्ने आफ्नो काम। तपाईँलाई के छ, तपाईँको काम पनि भइरहेछ, बिजनेस त मौरीबाट भइरहेको छ भने त्यो अलिकति भिडियो खिचेर मौरीको विषयमा जानकारी दिनु हो, जसलाई इन्ट्रेस्ट छ उहाँले हेर्छ, तपाईँलाई फलो गर्छ,
ड्युटी पनि गइरहेको छ। अहिले त कल उठाउनु भ्याउँदैन हौ।
अन्त नबुझेकोले कमेन्ट गर्छ।
हजुर
म त्यही भन्छु, युट्युब र फेसबुकमा मान्छे हाइलाइटमा आउनु कलाकार हुनु पर्दैन, कलाकार हुनु पर्दैन, सिधै कुरा।
हजुर
म कलाकार हो होइन नि, म नाच्ने गाउने होइन, कलाकारै होइन, तर जे छ त्यो देखाइदेऊ न, जानकारी राम्रो देऊ मान्छेलाई। तपाईँहरू आज मेरै यो गरेको कामहरू देखेर त आउनु भएको हो नि त।
पक्का पक्का
कलाकार, अब कलाकार कतिजना त छ नि त कलाकारहरू। अन्त हाम्रो मान्छेले सोच्छ म पनि भिडियो बनाउँछु तर म त केही त जान्दिनँ भन्छ। जान्नै पर्छ, केही न केही त भगवान्ले दिएको छ नि त हौ, केही न केही त दिएकै हुन्छ नि त मान्छेको भाग्यमा त होइन।
हजुर,
त्यसले गर्दा सबैले बनाउँदा हुन्छ, हरेस खानु हुँदैन। तर यति नै भन्छु म चाहिँ, यो चलाउनु थालेपछि हजारौँ कमेन्ट आउँछ, कसैले राम्रो पनि दिन्छ, कसैले नराम्रो पनि दिन्छ, त्यसको पछाडि नपर्ने।
नराम्रो दिन्छ। हजुर
अनि अर्को कुरो, मान्छेले अहिलेको समयमा चाहिँ आफू पपुलर हुनुको लागि हाम्रो चेलीबेटीले अरू खालको भिडियो पस्किन्छ, त्यो हामी बसेर हेर्नु मिल्दैन, त्यो नगरिदेऊ।
हजुर
अनि हाम्रो युवा भाइहरूले चाहिँ फेरि एक अर्कालाई होच्याएर आफू अगाडि बढ्ने पनि अहिले चलन आएको छ है।
चलन छ, चलन छ
हजुर हजुर
त्यो रोस्ट भन्छ, तर वास्तवमा रोस्ट त लागेन मलाई, अर्कालाई होच्याएको जस्तो चाहिँ लाग्यो, अर्काको काँधमा बन्दुक पड्काएको भन्छ नि, त्यो
बिचरा, पक्का पक्का।
हजुर हजुर
चाहिँ कसैलाई होच्याएर आफू अगाडि बढ्नु त्यो त राम्रो चाहिँ लागेन। सत्य काम गर, कसैले ड्राइभर काम गर्छ भने गाडीमा टुरिस्टसँग पेसेन्जरसँग बोलेको भिडियो हाल, कोही फार्मर गर्छ भने खेतीपाती गर्दै गरेको हाल, होइन?
हजुर
आफ्नो आफ्नो छ नि लाइन, छैन र? मान्छेको एक एकवटा लाइन त होला नि, लाइन बिनाको त कोही त छैन होला नि त। त्यसले गर्दा आफ्नो लाइनमा हाल्नुपर्छ। मन पराउँदै जानेपछि तपाईँहरूलाई पब्लिकले डिमान्ड गर्छ कन्टेन्ट। मौरीको विषयमा यो के हो, सब्जीको विषयमा योलाई कुन चाहिँ दबाई हाल्नु, चिया लिनु।
यता चिया पिउनुहोस् न, को को पिउनुहुन्छ है?
मेरो त अब कस्तो छ भन्दा भोलि ओत्लाबाडी बोलाइरहेको छ, अन्त पर्सि उता
अन्त
अरू
उयो बोलाइरहेको छ पेदोङ, निकर्सी उता भ्याइ नभए चाहिँ अहिले हो।
अब
अब जानु पो अब त्यही हो।
उहाँ हाम्रो
मैले लिएको छु,
पिउनु है।
अन्त
तपाईँ लिनु
मैले लिएँ अघि नै।
तर अब आफ्नो ड्युटी पनि हेर्नु पर्यो।
उहाँ। अब तपाईँहरूले यसरी पेज चलाउँदै गएर तपाईँलाई धेरै जग्गा चिनेपछि साह्रो पर्छ, मन राख्नु साह्रो छ, मन राख्नु साह्रो, फोन उठाउनु सक्दैन, भ्याउँदैन। प्लस अब यहाँ मात्रै होइन, देश विदेशबाट हेर्ने साथीहरू हुन्छ, हाम्रो भाषा प्रेमी बुझ्ने साथीहरू। अब उहाँको यति बेलाको समयमा उता अँध्यारो भयो, अहिले बेलुका हामी 10 बजीतिर सुत्ने बेलामा उसको मर्निङ हुन्छ र फोन गरेर 10 बजी राति गुड मर्निङ भन्छ।
हजुर हजुर त्यस्तै हो।
अन्त के भन्ने अब 12 बजी रातितिर ओ साथी मर्निङ भन्छ हो।
हजुर हजुर
अन्त उठाउनु कि नउठाउनु हो नि त रातिको 12-1 बजी त। म त बेलुका चाहिँ आजकल साइलेन्ट गरेर सुत्ने भएको छु हो।
आज पनि त अहिले पनि अफ छ त,
किन अब यति धेरै आउँछ कि अघि चाहिँ होइन, आज चाहिँ मैले चार्ज गरिरहेको थिएँ अघि, अहिले खोलेँ, अहिले पनि आउँदैछ साथीहरूको कल हो। अब रिसाउनु भएन,
दुइटा राख्नु पर्यो।
हजुर
सबै फ्यान फलोवरलाई एउटा नजरले हेर्नुपर्छ। कोही धनी, कोही गरिब, कोही मैले, कोही सफाइ, त्यो कहाँ हेर्ने त होइन। बिचरा उहाँले पनि कसैले इक्जाम्पल एउटाले एप्पल फोन 1 लाखको फोनले मलाई सब्सक्राइब गरेको छ अरे होइन, कसैले 5000को फोनले पनि सब्सक्राइबै गरेको छ, उहाँ पनि सब्सक्राइबै हो नि त मेरो त। ल्यान्ड रोभर लगेँ नि हौ, तपाईँहरू ढिलो आइपुग्यो नि हौ। ल्यान्ड रोभर त टक्कै बिहान आएर बस्यो बस्यो बस्ने थिएँ कि, उहाँको ग्रुपमा चाहिँ एकजनाको मिसेस बिमारी भएछ नि त, अन्त चाहिँ जानै पर्ने भयो जानै पर्ने भयो भनेर चाहिँ बिचरा फर्क्यो नि।
बाबाले पनि ल्यान्ड रोभर हेर्नु गएको भन्दै थियो मलाई।
ल्यान्ड रोभर हेर्न आएको, ल्यान्ड रोभर मात्रै होइन तपाईँलाई पनि भेट्न आएको थिएँ कि।
अब ल्यान्ड रोभर चाहिँ मैले किन्यो भनेर सब धेरैले मलाई बधाई दिएछ हो। अब त्यो सायद उहाँहरूको बधाई चाहिँ मैले पुरा गर्नु सकेको छुइनँ।
दाम कति हो त्यसको?
खै बुढोले अस्ति म बाचिङजेल त यो त दामै नसोध भन्यो मलाई त हो, बेच्दै बेच्दैन अरे नि त। अरू ल्यान्ड रोभर चाहिँ छ अरे, तर मोडी ल्यान्ड रोभर रहेछ, त्यो चाहिँ ओरिजिनल हो नि त, पेट्रोलमा हो अन्त बुढोको। अनि यो त अब अहिलेको गाडीहरूले टप टप गाडी भन्दा पनि महँगो होला नि हौ। एक खेप किनेपछि त अन्त खालि तपाईँको इन्जिन गियरबक्स पावर टेलहरूको मात्रै खर्च, टायरहरू, बडीको त एउटा खर्च छैन, कुँदै कुँदैन हो।
एल्मुनियम है।
एल्मुनियम कलर गर्नु परेन, पुटिङ गर्नु परेन, कालो साबुन र स्टिल झुसले टल्किँदो रहेछ गाडी। त्यो जुन च्यासिसको त्यो जुन माथिको फ्रेमहरू छ नि ऐनाको, त्यो सबै ग्याल्भनाइजको त्यो इलेक्ट्रिक ए यो के अरे यो हाम्रो टेलिफोनको तारको पोल अरे, टेलिफोनको पोल ग्याल्भनाइज, ट्याक्कै त्यो कुचिङ्दैन पनि टुट्दैन पनि। अन्त त्यस्तो लाइफ टाइम गाडी त कहाँ बेच्छ त मान्छेले किनेपछि, हो कि होइन?
हुन्छ, बात मार्दै गरौँ है।
एकदम एकदम। ल ल ल आउनुहोस् तपाईँहरू यता बसौँ न।
तपाईँको पनि यत्रो गेस्टहरू छ,
बात मार्दा पनि लु हाम्रो यहाँ गिटारहरू निकालेर बजाउँदै पनि गरौँ है, बजाउँदै पनि गरौँ है।
बजाउँदै पनि गरौँ है।
आउनुहोस् न यता, तपाईँहरूको ग्रुप त यहाँ पर होइन, एउटै ग्रुप हो तपाईँहरू?
हामी
ए सुरु गरेको? ल ल ल, राम्रो राम्रो राम्रो। के हो यो फेरि?
बस्दा हुन्छ नि।
खिच्छु नि तपाईँहरूसँग म पर्सनल खिचिहाल्छु नि। ल बस्नुहोस् तपाईँहरूको ग्रुप यहाँ बस्नुहोस्।
र सम्पूर्ण साथीहरू धेरै राम्रो कुरो बातचितहरू भयो र धेरै धेरै अझै भिडियोहरू धेरै छ हाम्रोमा र यो भिडियोहरू कन्टिन्यू हुनेछ, तपाईँहरूले हेर्दै गर्नुहोस् होला। र राम्रो राम्रो अब रबोको फ्युचर प्लानहरू पनि हामीलाई भन्नुभएको छ है, त्यो भिडियोहरू पनि तपाईँहरूलाई कन्टिन्यू देखाउनेछौँ, हेर्दै गर्नुहोस् होला है साथीहरू। हिमालयन फार्मर्सलाई फलो गर्नु चाहिँ नबिर्सनुहोस् होला।